नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। साथीहरू, आजको यस भिडियोमा लोक सेवा आयोगले कुन कुन विज्ञापनहरू खुलाइएको छ, तपाईले आफ्नो मोबाइलबाट कसरी चेक गर्न सक्नुहुन्छ, आजको यस भिडियोमा मैले साथीहरू सम्पूर्ण तरिका सिकाइएको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
अब साथीहरू, लोक सेवा आयोगले कुन कुन विज्ञापनहरू खुलाइएको छ तपाईले आफ्नो मोबाइलबाट चेक गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला psc.gov.np। तपाईले psc.gov.np search गर्नुहोला। सर्च गरिसकेपछि तपाईले डाइरेक्टली लोक सेवा आयोगको वेबसाइटमा प्रवेश गर्नुहुन्छ। मैले हेर्न सक्नुहुन्छ साथीहरू, मैले जस्ट यहाँ सर्च गरिसकेको छु र हेर्न सक्नुहुन्छ मैले लोक सेवा आयोगको वेबसाइटमा प्रवेश गरिसकेको छु। अब तपाईले यहाँ साथीहरू लोक सेवा आयोगले कुन कुन विज्ञापनहरू खुलाइएको छ चेक गर्नको लागि तपाईले यहाँ बायाँ साइडमा माथितिर थ्री डट हेर्न सक्नुहुन्छ। तपाईले थ्री डटमा क्लिक गर्नुहोला। साथीहरू, यो थ्री डटमा तपाईले जस्ट क्लिक गरिसकेपछि तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईले तेस्रो नम्बरमा पदपूर्तिको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले पदपूर्तिको अप्सनमा क्लिक गर्नुहोला। पदपूर्तिको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले तीनवटा अप्सन हेर्न सक्नुहुन्छ। पहिलो रहेको छ निजामती, त्यस्तै दोस्रो रहेको छ सङ्गठित संस्था, त्यस्तै तेस्रो रहेको छ सूचना निकाय। अब तपाईले कुनको विज्ञापन हेर्न चाहनुहुन्छ, चेक गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। मैले जस्ट निजामतीमा क्लिक गरेको छु। अब तपाईले फेरि यहाँ तेस्रो नम्बरको अप्सनमा विज्ञापन हेर्न सक्नुहुन्छ। तपाईले जस्ट फेरि विज्ञापनमा क्लिक गर्नुहोला। तेस्रो नम्बरमा विज्ञापनमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ तपाईले विज्ञापन सम्बन्धी सूचनाहरू हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले साथीहरू आर्थिक वर्ष हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। र साथीहरू, मैले तपाईलाई जानकारी गराउनको लागि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ 2082-83 आर्थिक वर्ष रहेको छ। मैले यसैलाई सेलेक्ट गरेको छु। र साथीहरू, तपाईहरूलाई थाहा नै होला लोक सेवा आयोगले साउन महिनामा आफ्नो वार्षिक क्यालेन्डर प्रस्तुत गर्ने गर्छ। त्यस कारणले गर्दा अहिले जेठ महिना भएकोले अहिले 2082-83 नै देखाइएको छ। अब तपाईले जुन आर्थिक वर्षमा हुनुहुन्छ त्यसमा तपाईले क्लिक गर्नुहोला। र त्यसपछि यदि तपाईले कुनै विशेष अवधिको तपाईले विज्ञापन हेर्न चाहनुहुन्छ भने तपाईले जस्ट यहाँ मिति पनि सेलेक्ट गर्न सक्नुहुन्छ। कति मितिदेखि तपाईले कति मितिसम्म तपाईले विज्ञापन हेर्न चाहनुहुन्छ त्यो अनुसार तपाईले यहाँ मिति पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मैले जस्ट यहाँ मिति सेलेक्ट गरिहाल्छु। मिति सेलेक्ट गरिसकेपछि जस्ट यहाँ तपाईले खोज्नुहोस्मा क्लिक गरिदिनु होला। साथीहरू, खोज्नुहोस्मा क्लिक गर्ने बित्तिकै तपाईले यो मितिसम्म लोक सेवा आयोगले विभिन्न निजामतीको खुलाएको विज्ञापनहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यसरी नै चेक गर्ने हो। तपाईले जुनको चेक गर्न चाहनुहुन्छ त्यसमा क्लिक गरेर तपाईले यसरी चेक गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईले यसमा थप हेर्नुहोस्मा साइडमा स्क्रल गरेर यसको तपाईले पिडिएफलाई पनि ओपन गरेर तपाईले यसको हेर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ, मैले चेक पनि गरेर देखाइसकेको छु। त साथीहरू, तपाईहरूले यसरी नै लोक सेवा आयोगले कुन कुन विज्ञापनहरू खुलाइएको छ चेक गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौला अग्लो भिडियोमा। जय नेपाल।